दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, हामी बागलुङ हुँदै रुकुम जाँदै थियौँ। जाने क्रममा बाटोको साइडमा, यो बागलुङ जिल्ला पर्दछ, बाटोको साइडमा वृद्ध बुवा काम गरिरहनु भएको छ भने आमा बिरामी भएर सुतिरहनु भएको रहेछ।
मरौँ काला होइन, बच्या जस्तो भएन भनेको जस्तो।
67 वर्षका बुवा मनबहादुर बुढा र 70 वर्षकी आमा विमला बुढा यो घरमा एक्लै बस्दै आउनुभएको रहेछ। छोराहरू छैनन् भन्नुहुन्छ, छोरीको बिहे भयो, हाम्रो साह्रै बिचल्ली भएको छ, श्रीमती बिरामी छ, मैले काम गर्दै श्रीमतीको स्याहार सुसार गरिरहेको छु भन्ने कुरा गर्नुभयो। हामी उहाँसँग आज यसै विषयमा थोरै कुराकानी गरेका छौँ, हामीसँगै रहनुहोला। बुवा आमा नमस्ते, आराम हुनुहुन्छ? अनि हजुरसँग एकछिन कुराकानी गर्न मिल्छ? मिल्छ। हामी त रुकुम जान लागेको, अनि ट्याक्क बाटोको साइडमा तपाईँहरूलाई देख्यौँ, एकछिन कुराकानी गरौँ भनेर आएको। यो के गर्न लाउनु भएको बुवा?
यो कोही अब डोकोहरू बुन्ने, कोही अब यसो यसो बनाउने,
डोको बुन्नको लागि?
डोको बुन्नेको लागि कोही कोही भन्ने बनाउने, बाँसो बनाउने।
ए हजुर। यो ठाउँलाई के भन्छ बुवा?
यो सिपो भन्छ नि, यो सिप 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 बागलुङ जिल्ला
सिबु, सिप, बागलुङ जिल्ला हो, बागलुङ जिल्लाको सिप।
सिप।
अनि यो सानो घर रहेछ है, यो घरभित्र बस्ने तपाईँ र आमा मात्रै हो?
हामी मात्रै हो। छोरीहरू नातिहरू छन्, आउनन्, हामी बुढाबुढी मात्रै छन्।
हजुर। छोरा चाहिँ?
छोरा छैन,
छोरा कस्तो नजन्माएर कि?
नभएको।
ए
ए दुःख छ छोरीहरूले अब घरमा नातिहरूसित छन्।
हजुर,
ए हामी त जाने त दुःख छ,
दुःख छ है।
दुःख छ, के गर्ने त।
अनि यो डोको बुनेर बेच्नुहुन्छ कि घरको लागि हो?
घरको लागि कोही अब यसो यसो अब कोही घरको दुःखको लागि गर्नु पर्यो।
ए डोको बेच्ने, यही पैसाले घर खर्च चलाउनु भएको छ है।
ए घर खर्च है।
अनि आमा बिरामी हुनुहुन्छ र?
ए यो बिरामी भएर त 5-6 वर्ष भयो।
आमा हजुरलाई के भएको हो?
हजुर, क्या भयो क्या भयो भन्नु लागेछ यहाँ।
कति वर्षको हुनुभयो आमा?
भयो धेरै वर्ष।
सुत्री पुगिरहनु पर्छ भयो क्या
कति वर्ष?
सुत्री।
70 वर्ष। अनि के भएको आमा हजुरलाई?
के भयो क्या भयो
ए क्या भयो क्या यसरी अस्पताल
के हुन्छ आमा तपाईँलाई? के हुन्छ?
के हुन्छ र, बिमारले सक्दै सक्दैन।
लगिरहनु भएन,
हजुर हजुर,
अस्पताल लैआएको त्यो पनि भएन, दुखिए अस्पताल लैआएको भएन,
अस्पताल लानुभएको थियो?
लैआएको प्रमाण त लैआएको
ए हजुर, ठिक भएन है।
होइन।
अनि यो घरभित्र सुत्ने पनि तपाईँ यहीँभित्र हो?
भित्रै सुत्ने,
खाना पकाउने कहाँ हो त?
खाना पनि भित्रै पकाउने
यति सानो घरमा खाना पकाउने सुत्ने सबै भित्र मिल्छ?
मिल्छ।
पानी पर्दाखेरि त पानी चुइन्छ होला जस्तो छ त।
अहिले टिन गरेको छन्,
ए अहिले टिन लगाउनु भएको छ। पहिला चुन्थ्यो?
पहिला चुन्छ खल्ला भाँडाकुँडा त्यही चुन्छ,
पहिला चुन्थ्यो?
अहिले चुन्न अहिले त।
ए अनि आमा, अनि घरमा काम गर्ने हजुरले हो कि बुवाले हो?
ए जो पनि उसले गर्छ, मैले त केही गर्नु सक्दैन।
तपाईँले केही गर्न सक्नुहुन्न?
ए
खाना बनाउने, भाँडा माझ्ने, सबै काम गर्ने बुवाले हो?
ए मैले
सबै उसले गर्छ।
अनि तपाईँको छोरा पनि रहेनछन् है आमा?
ए
छैन नि।
आमा कतिको गाह्रो हुन्छ नि यहाँ काम गर्न, यताउति कति गाह्रो भएको छ?
बिसरी गाह्रो भएछ।
बुढाबुढीलाई गाह्रो भयो है
ए
ए बुढाबुढी गाह्रो छ।
भन्छन् नि बुवा, उमेर भइसकेपछि झन् ठुला दुःखले घेरेको भन्छन् नि, जति उमेर बढ्दै गयो झन् दुःख बढ्यो भन्छन् नि, त्यस्तै भएको छ है।
त्यसै भएछ।
अब काम नगरौँ के खाने?
बसेर अब आत्तिन्छ, आत्तिन्छ, आत्तिया हुन्छ।
हजुर
अब पछि पछि काम गर्नुपर्छ।
हजुर।
त्यहाँनिर नगरी भएन। यहाँ मेरो जानले अब सक्दैन।
ए हजुर हजुर,
पानी त त्यहीँ छ, पानी त्यहीँ छ, धाराहरू अब
पानी त नजिकै छ। ए अनि बुवा, यो ज्याकेट के को बुवा यस्तो?
हजुर बग्राको बाख्राको
बाख्राको? बाख्राको रौँको हो?
बाख्राको भुट्ला हो
ए कहाँ उन्नुहुन्छ यो?
यो। यता नै हुन्छ नि त्यो
किन्न पाइन्छ?
पाइन्छ।
ए यहाँ जाडो हुन्छ है?
ए अझ असुङ त हिउँ पनि आएन, नभए त हिउँ हिउँ आउँछ यहाँ। कम हिउँ आउँछ यहाँ, असुङ त हिउँ पनि आएन।
ए अनि कुकुर पाल्नु भएको रहेछ?
छ र पाएको
भोटे हो?
ए भोटे होइन, काठे कुकुर साउरा घरमा एक्लो खङखङ भुक्ने यस्तो फाग्नुको हो यो।
भोटे हो? साथी हो यो?
साथी
ए अनि तपाईँ कति वर्ष हुनुभयो नि बुवा?
म पनि 70 जब जब भन्नु लाग्यो। म 13 सालको हो।
70 हुन?
म
हजुर?
13 सालको हो म।
ए हजुर, तपाईँ 70 हुन लाग्नुभयो
13 सालको हो म।
भनेपछि तपाईँ अब 70 पुग्न 3 वर्ष छ है? ए अनि आमा जेठो कि हजुर जेठो हो?
आमा जेठो 3 वर्ष जेठो।
आमा 70 वर्ष पुग्नुभयो है? अनि 3 वर्ष जेठोसँग कसरी बिहे भयो त? लभ म्यारेज हो, मागेर हो कि भागेर हो?
ए यसै मनमिल भएर बिहा गरेको।
मन मिलेर?
हजुर। उ बेला त अब अलि म पनि अलि तन्नेरी थिएँ क्या, यो मेरो बुढी पनि तुरुन थियो क्या उ बेला त।
भनेको पहिला आमा पनि तरुनी हुनुहुन्थ्यो, तपाईँ पनि तन्नेरी हुनुहुन्थ्यो। अनि कसरी लभ पर्यो, कसरी यो माया प्रेममा पर्नुभयो बुवा?
पहिला त ए के गरेर अब भागले यसो पार्यो, अब यस्तो अब बिमार भयो।
होइन, सुरुमा कसरी माया लाग्यो, कसरी तपाईँहरू बिहे गर्नुभयो त?
ए पहिला त मायामा दया मायाको लागि बिहा गर्यो, अहिले त यसो भयो क्या, यस्तो दुःख भएछ।
हजुर। ए अनि के छ घरमा खानेकुरा छ कि छैन बुवा?
ए छ दुःख छ घरमा।
अहिले के खानु भएको छ त अहिले आजभोलि?
ए मकैको आँटो खाने, पिस्ने, कराउने,
हजुर हजुर।
त्यही हो।
सम्पत्ति के हो तपाईँको? सम्पत्ति केही पनि छैन?
छैन सम्पत्ति त
यो घर बाहेक केही पनि छैन?
थ्या मेरो गाईहरू वटा 3-4 थ्या त खै कसले गरिदिने मेरो जानलाई उसो बेच्या, उसो पोहोर त बेच्या।
तपाईँ गाई थिए पहिला,
गाई थ्या, गाईहरू गाई बहरू गाईहरू त्यति वटा चारेको थिएँ, बेचेँ।
सब बेच्नुभयो। ए भनेपछि त पहिला खुब काम गर्नुहुन्थ्यो, वन खुब जानुहुन्थ्यो, वन जाने गीत गाउने पनि गर्नुभयो?
ए के गर्ने, पहिलामा त काम गरेको क्या।
गीत गाउनुहुन्थ्यो वनमा गएर?
ए परमा त अहिले त गाइन्छ क्या गीत त अहिले त खै।
कस्ता गीत गाउनुहुन्थ्यो पहिला पहिला बुवा?
ए लक्किया गीतहरू, याइमा गीतहरू।
कस्ता एउटा गाउनु न बुवा, एउटा गाउनुहोस् न, खै सुनौँ।
यानी लाई ला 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 या अनि या गरी गान्ठी क्यारे प्रमाण त अब भोलि बैसहरू गयो अब।
यस्ता गीत गाउनुहुन्थ्यो है आमा? कस्तो राम्रो गीत गाउनुहुँदो रहेछ है।
क्या हो,
ए अनि के छ घरमा खानेकुरा केही सकिएको छ बुवा?
ए घरमा त खानेकुरा त सकिएको छ यार, अब मकैको आँटो पिसेर खाने।
आँटो खानुहुन्छ। अनि त्यसले मासु खानुहुन्छ, खानुहुन्न मासु?
ए मासु के खाने, पैसाले भयो मासु खाने पनि
खाइन्छ अब केही कसले दिन्छ त खाने।
ए मासु खान पैसा छैन?
छैन, पैसा पनि छैन, दुःख छ।
मासु पाइन्छ यहाँ?
ए तलबाट किनेर ल्याउने, दोकानबाट बजारबाट ल्याउने ल्याउनुपर्छ।
के को मासु खानुहुन्छ?
हामी भैँसीको मासु, खसीको मासु, बाख्राको मासु खाइन्छ।
मासु खान मन लाग्छ छैन?
ए मासु त खाने मन लाइन्छ, खै पैसा छैन। यो त भैँसीको मासु हो क्या पनि महँगो।
कसरी छ यहाँ केजीलाई?
केजीलाई 500 भन्छन् क्या।
भनेको पैसा नभएर नखानु भएको हो?
पैसाले पो खाने।
म पैसा दिउँ त खानुहुन्छ मासु?
ए मासु त अब पाए
ठिक छ, यो पैसा लिनुहोस्, यसले मासु खानु होला हुन्छ?
हुन्छ।
मासु खानु होला, आमालाई राम्रोसँग ख्याल गर्नु होला।
हुन्छ।
घरमा साह्रै दुःख रहेछ है।
ए दुःख छ घरमा, यस्तो दुःख छ। छोरा छैनन्, छोरीहरू छन्, अब घरघरमा छन्।
हजुर,
दुःख छ, बुढीलाई पाल्ने दुःख छ। के गर्ने त?
बुढीलाई पाल्नुपर्छ है। हजुरको नाम के हो नि?
ए बुढीलाई। मेरो नाम मनबहादुर हो, मनबहादुर बुढा।
मनबहादुर के? मनबहादुर बुढा।
बुढा।
श्रीमतीको चाहिँ
श्रीमतीको बिमला।
बिमला, बिमला बुढा।
बिमला बुढा।
भनेको 70 वर्षकी बिमला बुढा र 67 वर्षका मनबहादुर बुढाको जोडी हो तपाईँहरू है।
हो
ठिक छ, राम्रोसँग बस्नु होला बुवा। अब के गर्ने, दुःख रहेछ साह्रै। अब हामी फेरि आउँदा पनि बस्नेछौँ है।
हुन्छ।
अब नरुनु होला धेरै, टेन्सन नगर्नु होला।
ए हुन्छ।
रोएर पनि ठिक हुने होइन, टेन्सन लिएर पनि ठिक हुने होइन।
ए दुःख छ क्या, क्या गर्ने त।
अनि यो गाउँमा मैले हेरेँ सबै घर साना छन्, किन यस्तो भएको बुवा?
म त यतै सही सानै बाँध्छन्, सानो बाँध्छन्, सानो।
साना छन्। तपाईँहरू उमेरमा कतै कमाउनु जाने त्यस्तो गर्नु भएन?
ए म त गइनँ।
यहीँ बस्नुभयो?
ए कहाँ पनि गएको छैन म त।
कहीँ लाउर जाउँ पैसा कमाउँ भन्ने भएन बुवा?
ए पहिले भए दुःख थियो क्या रे, दुःखले गर्दा म जान पाइनँ।
दुःख थियो, जानु भएन।
ए
अनि यहाँको बजार कहाँ हो नि बुवा?
बजार त यहाँ तल ऊ
बुर्तिबाङ?
बर्तिबाङ, बर्तिबाङ
कति घन्टा पुग्नुहुन्छ बुर्तिबाङ यहाँबाट?
बर्तिबाङ 2 घन्टामा पुगिन्छ क्या गाडीमा त।
गाडीमा जानुहुन्छ?
नभए त पाइलामा हिँडे त एक दिन लाग्छ बर्तिबाङ जाने, पाइला हिँडे त
यहाँबाट एक घन्टा, एक दिनभरि हिँड्नुहुन्थ्यो?
एक दिन हिँड्नुपर्छ बर्तिबाङ जाने, एक दिन हिँड्नुपर्छ, एक दिन हिँड्नुपर्छ बर्तिबाङ जाने।
एक दिनभरि है। ठिक छ बुवा, हुन्छ। हामी अहिले जान्छौँ, फेरि आउनेछौँ। थोरै म आमासँग कुराकानी गर्छु है।
हुन्छ।
आमा, हजुरलाई के भएको नि आमा?
हजुर क्या भयो क्या भयो, यस्तै मर्न लाग्यो, न मर्ने न बाँच्ने।
न मर्न सकियो न बाँच्न सकियो है। होइन, मर्ने कुरा गर्नुहुन्न, धेरै बाँचिन्छ, ठिक होला नि आमा?
क्या हो क्या हो।
70 वर्ष हुनुभएछ है। त्यही त। दर्शकवृन्द, हामी लुकुम जाँदै थियौँ, बाटोमा बुवा र आमालाई देख्यौँ र थोरै कुराकानी गर्न मन लाग्यो र हामी बाइक रोकेर बुवा आमासँग कुराकानी गर्दैछौँ। हामी यति बेला सिप भन्ने ठाउँमा आएका छौँ, यो बागलुङ जिल्ला पर्दछ। यता 70 वर्षकी आमा हुनुहुन्छ, यता 67 वर्षका बुवा हुनुहुन्छ। आमा बिरामी हुनुहुन्छ, बुवाले यसरी ढोका बुन्ने काम, यताउता काम गरेर आमाको हेरचाह गरिरहनु भएको छ। आमालाई बुवाले हेर्दै आउनु भएको छ है।
ए
हजुरले केही पनि गर्न सक्नुहुन्न आमा?
के गर्नु सक्दैन, बाहिर भित्र गर्नु सक्दैन,
साह्रै दुःख पो भयो है।
जति पछि दुःख।
ए दुःख छ।
मर्नुभन्दा काला होइन, बाँचे जस्तो भएन भनेको जस्तो।
कतै जानु भएन उपचार गर्नको लागि?
ए गएको केही पनि हुन्न।
उपचार
भएन?
ए
बर्तीमा एक खेप झ्याकुला एक खेप।
के भएको भन्नुहुन्छ डाक्टरले?
के न के उसले पनि हुनुहोस् भन्छ।
केही खान मन लागेको छ हजुरलाई?
ए खाने मन त लाग्छ, अब क्या खाने
मासु खान मन लागेको छ?
यो मासु पनि खाने मन लाग्छ, जबडा पनि खान मन त लाग्छ अब।
ठिक छ, अब मासु खाने पैसा छैन भन्ने कुरा गर्नुभयो, मैले बुवालाई पैसा छोडिदिएको छु, मासु खानु होला। हामी फेरि फर्कँदाखेरि पनि पस्नेछौँ है। अब सानो झोपडी रहेछ, यहीँभित्र खाना खाने, यहीँभित्र सुत्ने है।
हजुर।
ए दुःख छ।
साथी भनेको कुकुर मात्र रहेछ है।
त्यो मात्रै।
ठिक छ आमा, अब पिर नगर्नुहोस्, सबै ठिक हुन्छ बिस्तारै है।
हजुर।
हामी जान्छौँ है आमा।
हजुर हजुर।
हुन्छ, हस्।
हजुर।
बुवा हुन्छ, आमाको राम्रो ख्याल गर्नुहोला, हामी जान्छौँ।
हजुर हुन्छ हजुर।
केही भन्न मन लागेको छ अन्तिममा?
ए क्या गर्ने त अब, यो दुःख छ यार अब पुरै।
के एउटा गीत सुनाउनुहुन्छ फेरि हिँड्ने बेलामा? पुरानो गीत कस्तो मिठो गाउनु हुँदो रहेछ,
ए गीत त प्रमाण त गाइन्छ, अहिले त बुढो भएर कहाँ।
एउटा गाउनुहोस् र हामी जान्छौँ, सुन्न मन लाग्यो।
प्रमाण गीत अहिले त गीतहरू गाउने पनि बिर्सिरहेछु अहिले त।
हजुर,
बिर्सरी गीत गाउने पनि अहिले त बिर्सिने रहेछु अहिले त। पहिलामा त गान्थ्यो क्या गीत।
पहिला गाउनु त बिर्सिनु भयो। ठिक छ बुवा, हामी जान्छौँ है। हस् आमा, जान्छौँ है।
हुन्छ।
तपाईँहरू सुत्ने यहीँ हो, खाने यहीँ हो है? यो सानो घरमा यहीँ पकाउने, यहीँ खाने है। यो चाहिँ भित्र हो है, हामी भित्र पनि देखाउँछौँ। यो पानीको भयो। आमा भित्र आउनुभयो?
हजुर हजुर गरेर आयो।
खाना पकाउने यहीँ हो?
यो
ए
अलिकति खेला
सुत्ने कहाँ हो त?
सुन्ने
अनि
ओछ्यान जग्गाहरू छाडिदिएको त्यो
कति सानो ठाउँ रहेछ है।
सानो छ, दुईजना मात्रै हामी।
श्रीमान श्रीमती मात्र बस्नुहुन्छ है।
हजुर।
अनि तपाईँ काम गर्न केही पनि सक्नुहुन्न?
ए सक्दैन, यहाँ बाहिरबाट भित्र आउनु सक्दैन, डोक डोक गरेर आयो।
हजुर,
बिस्तारै पापा छ क्या,
काम गर्न सक्नुहुन्न?
सक्दैन के गर्नु। पानी खाने बेला, पानी तिर्खा लागेको बेला पानी पनि तान्नु सक्दैन।
पानी खान सक्नुहुन्न है। साह्रै दुःख भयो है बुढेसकालमा।
जति
अब के गर्ने, अब यस्तै छ है।
गरेर गरेर मरेको।
बुवा कहाँ जानुभयो त? तपाईँको श्रीमान खै त?
अहिले हुनु गएछ क्या,
मासु किन्न जानुभयो?
कहाँ मासु किन्ने चामल लिनु त अब मलाई चारेको एक पाती त्यति भनेको त कता गयो?
हजुर,
चामल लिनु त भनेको।
चामल किन्न जानुभएको छ? ए ठिक छ, हुन्छ। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ पकाउनुहुन्छ, अब खानेकुरा पनि केही छैन। सुत्ने यही हो, पकाउने यही हो। यो आलु रहेछ, आलु यति हो।
त्यति हो, त्यो पनि
साह्रै बिजोग छ दर्शकवृन्द, हेर्नुहोस् त। अब आमा बिरामी हुनुहुन्छ, सुत्ने त्यहीँ हो, सानो ठाउँ छ। अब सबै काम उहाँको श्रीमानले गर्नुहुन्छ। अहिले मासु खान मन लाग्यो भन्नुभएको थियो, भर्खर मासु किन्न जानुभएछ। आमा यहीँ बस्नुभएको छ। तपाईँ त हिँड्न सक्नुहुन्न है आमा?
डौ डौ गरेर आएको दिनभरि ल्याएर बाहिरबाट भित्र।
ए हुन्छ आमा, हामी जान्छौँ है, फेरि आउँछौँ है।
हुन्छ हुन्छ हुन्छ,
हस् आमा, हस्, बाई बाई।
ल ल।